안녕하세요. नमस्ते हजुर सम्पूर्णमा। म सोल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लली लिम्बू। आज पनि तपाईहरुलाई ब्लाङ्क क्वेसन, ताकि यो 2014-15 र 2008 तिरको क्वेसनहरुमा हुन्थे, तर 2008 को क्वेसनमा चाहिँ लेखेरै आएको हुन्थ्यो भने 2014-15 मा भने केही क्वेसनहरु यस्तो नलेखेका थिए है। त्यसो भएकोले गर्दाखेरि हजुरहरूलाई यो जो जसले नयाँ क्वेसन भन्दै गर्दा यी पुरानै क्वेसनहरु हुन्, तर 2014-15 को बुकमा मात्रै तपाईहरुले भेट्नुहुन्छ है त। तपाईले यो क्वेसन दिनुभन्दा पहिला हजुरहरूले के जान्न जरुरी छ भने क्वेसन चाहिँ बिर्सिनु भएन। अब पहिला चाहिँ क्वेसन आउँथ्यो, हजुरहरूलाई भनिदिन्थ्यो, अनि भनेपछि यहाँ लेखेको भएको कारणले गर्दा त्यसको आधारमा मिलाउन सक्नुहुन्थ्यो। तर अहिले चाहिँ लेखेका छैन, सुन्नै पर्ने स्थिति छ। अनि क्वेसन चाहिँ तपाईहरुको दिमागमा सेभ गर्ने, क्वेसन आइसकेपछि अपोनेन्ट भएर उत्तर दिने, यति हुने बित्तिकै तपाईहरुको दिमागमा के सेट गर्नु पर्यो भन्दा अपोनेन्ट भएर उत्तर दिनुहोस्, एउटा पनि बिग्रिनेवाला छैन। Let's go है त, सुरु गरौँ।
이분은 누구세요? 이분은 누구세요?
ल यहाँ आयो इबुन, इबुन नुगु सेयो भनेर लेखेको छ, नुगु नुगु सेयो। अब इबुन नुगु सेयो भनेको यो मान्छे को हो, यो मान्छे को हो भन्ने बित्तिकै अब हाम्रो दिमागमा सेभ गर्ने नेपालीमा के सेभ गर्ने भन्दाखेरि यो नामवाचक क्रियायोगी हो हैन। यो व्यक्ति को हो भनेर सोध्ने बित्तिकै अब गयो यो मान्छे को हो, यो व्यक्ति को हो।
두 명 있어요. 두 명 있어요.
अब यो मान्छे को हो, त्यो व्यक्ति को हो भन्दा दुईजना छ त हुँदैन नि, हुन्छ त?
아버지세요. 아버지세요.
ल हाम्रो बुवा हो, हाम्रो बुवा। यो व्यक्ति को हो कान्छा, यो त हाम्रो बाउ हो नि हो कान्छा, चिन्दैनस् भनेर भनेको हैन। त्यसो भएपछि यो दुईमा उत्तर गयो। अब अरू सुनिरहनु पर्दैन हैन, अब त्यत्तिकै सुन्ने भने हुन्छ।
회사예요.
Company हो हुँदैन, यो व्यक्ति को हो भन्दा कम्पनी हो हुँदैन हैन।
회사예요. 10분 남아요. 10분 남아요.
10 minute कटिसक्यो भन्यो। अब दिमागमा के सेभ गर्ने भन्दाखेरि अब यो चारवटा अप्सन त भए, तर यी सबै तपाईहरुको दिमागमा सेभ गर्नु। अहिले हामीले गरेको भनेको 29 देखि 33सम्मका लाइन भनेको अहिलेका यस्ता खालका आएका छन् क्वेसन। पहिला चाहिँ यो क्वेसन के थियो भने सिधा जनता जाने कार्यक्रमको क्वेसनहरू हुन्, पहिला लेखिएका थिए, तर अहिले ब्लाङ्क भएर आएका छन्। यो क्वेसन पहिला चाहिँ 30 देखि 35सम्मको मान्ने गरिन्थ्यो है। यो सिधा जनता जान्ने कार्यक्रमका प्रश्नहरू हुन्। ल अब भने हामी गएका छौँ 30 नम्बरमा। हजुरहरूले सधैँ पनि भन्ने गर्छु, नाम भनेको के हो र स्थानवाचक क्रियायोगीको बारेमा, नाम योगी स्थानवाचक क्रियायोगीको बारेमा जान्नुभयो भने सबै यी प्रश्नहरू त्यही नै रहने गर्छन्, तर नेपालीमा थाहा हुनुपर्छ। कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने शब्द स्थानवाचक क्रियायोगी, के, कसले अनि कस्तो भनेर सोध्ने बित्तिकै उत्तर आउने शब्द चाहिँ लगभग नामवाचक क्रियायोगीमा पर्ने गर्छ। ल हेर्नुहोस्,
दुर्गा 씨는 학생이에요? दुर्गा 씨는 학생이에요?
दुर्गाजी तपाईँ स्टुडेन्ट हो भनेर सोधे, यो त नाम हो है। फेरि स्टुडेन्ट भनेको नाम हो, तर पेसाको नाम हो। स्टुडेन्ट हो भनेर सोधेपछि यसले भन्छ,
아니요, 학생이에요. 아니요, 학생이에요.
अब तपाईँको दिमागमा के सेभ गर्नु, पहिला आनियोबाट स्टार्ट भएर पछाडिबाट अनि इएयो भनेर आयो भने उत्तर हुँदैन क्या यो, हैन? आनियो आएर तर कहिले चाहिँ हो भनेर आउन सक्छ भन्यो भने तपाईँ स्टुडेन्ट हो भन्यो भने होइन, अनि त्यस पछाडि फेरि पेसै आउनु पर्यो। के पेसा आउनु पर्यो भने तपाईँ स्टुडेन्ट हो भनेर सोध्ने बित्तिकै त्यही स्टुडेन्टको लाइनबाट अर्को पेसागतमा सोध्यो भने हुनसक्छ, तर यो त्यस्तो तरिकाले उत्तर दिएको छैन है।
네, 요리사예요.
तपाईँ स्टुडेन्ट हो, हजुर कुकमेन हो भनेर उत्तर आउँछ त?
네, 요리사예요.
हजुर म स्टुडेन्ट हो भनेको उत्तर आउन सक्थ्यो, तर म कुकमेन हो त उत्तर हुन सक्छ। तपाईँ स्टुडेन्ट हो, म त हजुर हो त कुकमेन हो त हुँदैन नि त।
네, 선생님이에요.
तपाईँ स्टुडेन्ट हो, हजुर म सर हो, यस्तो उत्तर हुन्छ त?
네, 선생님이에요.
हुँदैन नि। तर अहिलेको तपाईँलाई सबैभन्दा दिमागमा सेभ गर्नुपर्ने चाहिँ के छ भन्ने कुराकानी क्वेसनै सेभ गर्नुपर्ने छ। यदि क्वेसन सेभ गर्नु भएन भने चाहिँ अनि गइयो। तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। कुनै पनि सेन्टरमा पढ्दै हुनुहुन्छ भने हरेक सेन्टरमा गएर धाउँदै सरले मेरोमा मात्रै दिए भन्दैछ भने पनि तपाईँहरू गएर अरू फिल्डमा पनि दिने हो। किन दिने भन्छु भने तपाईँहरू त पास गर्नु पऱ्यो नि, हाम्रो सोल सेन्टरमा पढ्ने स्टुडेन्टहरू पनि धरानका कुनै पनि सेन्टरमा गएर लेख्दा हुन्छ, काठमाडौँ गएर लेख्दा हुन्छ, इटलीतिर गएर लेख्दा हुन्छ, किनभने तपाईँहरूको भविष्य बनाउनु पर्यो नि है। त्यसो कुराकानी
아니요, 회사원이에요. 아니요, 회사원이에요.
हो। यो चाहिँ पेसा चेन्ज भयो। तपाईँ स्टुडेन्ट हो भनेर होइन है, म त स्टुडेन्ट, म चाहिँ कम्पनीको स्टाफ हो चाहिँ भन्न सकिन्छ। यतिखेर चाहिँ मैले भने नि अघि आनियो आइसके पछाडि यिनीहरूले पेसाको नाम हुन्छ नि, सबै हामी स्टुडेन्ट होस् चाहे टिचर होस्, यो पेसाको नाम हो। त्यसै चाहिँ पेसाको नाम होइन, म चाहिँ कम्पनीको कर्मचारी हो। तपाईँ स्टुडेन्ट हो? हजुर हो त, म त टिचर हो चाहिँ हुँदैन। अह होइन, म टिचर हो भएको भए उत्तर हुन सक्थ्यो 3 नम्बरमा। तर अहिले फेरि के भयो त, होइन म कम्पनीको कर्मचारी, स्टुडेन्ट जस्तो कसरी देख्यो हो कान्छा भनेको नि। त्यसो भए यसको उत्तर चाहिँ हाम्रो 4 रहेको जानकारी गराउँदछु। अब जाउँ तल्ला गाउँतिर।
제주도에 가봤어요? 제주도에 가봤어요?
छेजुदो गई हेर्नु भएको छ? छेजुदो गई हेर्नु भएको छ भनेको छेजुदो गएको अनुभव छ सोधेको। अब उत्तर त उसैले दिन्छ, त्यसको लागि टेन्सन छैन।
아니요, 가본 적이 있어요. 아니요, 가본 적이 있어요.
यो आनियो आउने बित्तिकै उत्तर होइन कि कसरी दिमागमा सेभ गर्नु भने आनियो अघि त अगाडि पनि छ नि, आनियो आएर पछाडि फेरि पर्सभित्र छ, यस्तो खालको उत्तर हुँदैन क्या। यो तपाईँसँग सिधा जनता जान्ने कार्यक्रमको प्रश्न हो। यो नेपालीहरूले बनाएकोमा केही तलमाथि होला, तपाईँहरूले यहाँ यसकै यो सेटै गर्दै हुनुहुन्छ भने कतिले त भरे मलाई कमेन्ट पनि गर्नुहुन्छ होला। तर त्यस्तो खालको प्रश्न उत्तर रहँदैन यो है। तपाईँको दिमागमा सेभ गरेर राख्नुहोस्। तपाईँसँग छ, अह छैन, छ छ, यस्तो खालको हुन्छ नि। अब जस्तै छेजुदो गएको अनुभव छ भनेर सोद्धाखेरि अह अनि छेजुदो गएको अनुभव छ त उत्तर हुँदैन नि त, होइन?
아니요, 가본 적이 없어요.
अह छेजुदो गएको अनुभव छैन,
아니요, 가본 적이 없어요.
अह छेजुदो गएको अनुभव छैन, होइन? यो हुनसक्छ।
아니요, 제주도는 멀어요.
अह छेजुदो टाढो छ, तपाईँ छेजुदो गएको अनुभव छ?
아니요, 제주도는 멀어요.
अह छेजुदो टाढो छ, यस्तो हुँदैन नि। सिधा प्रश्न, गएको अनुभव छ कि छ कि छैन, त्यति नै हो। तपाईँलाई छेजुदो गएको अनुभव छ? अह टाढो छ, हुँदैन, गएको अनुभव छैन त, उसलाई गएको अनुभव छैन भने सक्यो।
네, 제주도에서 먹어봤어요. 네, 제주도에서 먹어봤어요.
हजुर छेजुदोमा केही खाएको अनुभव छ, तपाईँलाई छेजुदो गएको अनुभव छ? केही खाएको अनुभव छ, यस्तो त हुँदैन नि त। त्यसो भएकोले गर्दाखेरि सिधा प्रश्न सिधा उत्तर। ल अब जाउँ 32मा।
김치를 먹어요? 김치를 먹어요?
तपाईँ खिम्ची खानुहुन्छ? खिम्ची खानुहुन्छ तपाईँ? खिम्ची खानुहुन्छ भनेर सोध्यो।
네, 기침을 해요. 네, 기침을 해요.
हजुर खान्छु, खोकी लाग्छ, खोकी लागेको छ। तपाईँ खिम्ची खानुहुन्छ भन्दा खान्छु भन्ने, अह खाँदिनँ मन पर्दैन भन्न सकिन्छ, हजुर खान्छु मिठो लाग्छ भन्न सकिन्छ है। अनि तपाईँ खिम्ची खानुहुन्छ भन्दा हजुर रुगामार्गी लागेको छ।
아니요, 김치가 많아요.
खिम्ची खानुहुन्छ?
아니요, 김치가 많아요.
खिम्ची खानुहुन्छ? अँ खिम्ची धेरै छ, यस्तो हुँदैन नि।
아니요, 좋아하지 않아요.
अह खाँदिनँ मन पर्दैन,
아니요, 좋아하지 않아요.
अह खाँदिनँ है मन पर्दैन, यो उत्तर हुन सक्छ।
네, 미역국이 아주 맛있어요. 네, 미역국이 아주 맛있어요.
अब तपाईँ खिम्चीको कुरा गर्नुहुन्छ, यसले के भन्छ मियकोको कुराकानी गर्छ, आग्रा र गाग्राको कुरो भएन। त्यसै तपाईँ खिम्ची खानुहुन्छ भन्दा अह मियकुक चाहिँ अब एकदम मिठो हुन्छ, एकदमै तितो हुन्छ त हुँदैन नि त, उत्तर हुन्छ त हुँदैन नि। त्यसो भएकोले गर्दा यो केयर गर्नु होला। यो 3 को सिधा जनता सिधा उत्तर। ल अर्को आयो।
1박 2일로 안동에 가려고 하는데 어떤 여행 상품이 있어요? 언제 가실 거예요? 1박 2일로 안동에 가려고 하는데 어떤 여행 상품이 있어요? 언제 가실 거예요?
ल यो लास्टको अन्जै खासिल गएबाट पनि हुन्छ। इलबाक इल्लो भनेको एक रात दुई दिनको लागि भ्रमण जाने विचार गरेको छु हैन। अनि हामीले ट्राभल्स एजेन्सीबाट भनेर डाइरेक्ट गर्दा नि हुन्छ। कसरी जाँदाखेरि हुन्छ, त्यहाँ त सामानको बारेमा देखा भनेको छ है, तर कसरी लगेर जाने, कसरी जाने, कस्तो तरिकाले जाने भन्ने खालको कुरा गर्दा अब त लास्टको त क्वेसनबाट मात्रै बुझ्दा नि हुन्छ। तपाईँले बुझ्नु भएन भने जस्ट लास्टको क्वेसनमा के छ, कति कहिले जानु हुने, यति मात्रै प्रश्न, त्यति बुझिदिनु भने नि हुन्छ। त्यसै कहिले जानु हुने त्यो बुझ्दाखेरि पनि यसरी हुन्छ।
지난주에 갔어요.
गत हप्ता नै गइसकेँ, कहिले जानु हुने त गत हप्ता गए त हुँदैन नि त।
지난주에 갔어요. 1년 좀 됐어요. 1년 좀 됐어요.
अब यो भइसक्यो, एक हप्ता भइसक्यो, दुई हप्ता भइसक्यो, एक महिना भइसक्यो, त्यस्तो त हुँदैन नि हुन्छ त। अथवा 2 दिन भइसक्यो, 4 दिन भइसक्यो, यसरी उत्तर त आउँदैन नि त।
다음 주에 가려고 했어요.
अर्को हप्ता जाने विचार गरेको छु।
다음 주에 가려고 했어요.
अब कहिले जाने, अर्को हप्तामा जाने विचार गरेको छु।
어제 방문을 했어요.
हिजो भेटिसकेको छु।
어제 방문을 했어요.
अब हिजो भेटेको छु, अस्ति भेटेको छु, पोरै भेटेको छु, जे पनि भन्न सक्छ उसले। तर हामीले प्रश्नको सिधा जान्ने, सिधा प्रश्न सिधा उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि सिधा प्रश्न सिधा उत्तर हामीले के गर्ने त भन्दाखेरि अपोनेन्ट भएर उत्तर दिने। त्यसो हो भन्दादेखि हामीले कतिमा थियो है फेरि ठ्याक्कै 3 नम्बरको लाइनलाई कभर गरेको थिएँ ल। ल ल धन्यवाद छ। हजुरहरूलाई केही कन्फ्युज भयो भने फेरि सोध्नु होला। म 38 र 39 40 को पढाएर फेरि लगाइदिनेछु है त।